हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ स्पेसल दिन, आज मादी बाल्ने छोरी अमिषाको चाहिँ आज तेस्रो वर्षको मादी बाल्न पर्ने छ। त्यही भएर हुन त दोस्रो वर्षमा रातो मादी बाल्न पर्ने थियो, आज तेस्रो वर्ष परे अब कारणवश चाहिँ आज चाहिँ हामी मादी बाल्न चाहिँ पशुपति जानुपर्ने छ। अब के के हुन्छ बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जानेछु। ल त अब म एक्चुली नुहाइधुवाइ गर्नु पऱ्यो। अनि नुहाइधुवाइ गरेपछि आज एक छाकीको दिन हो, अब बेलुका मादी नजगाई खान पाइँदैन, नुन खान चाहिँ हुँदैन भनौँ न। त्यही भएर अब पहिला म नुहाइधुवाइ गर्छु। अनि नुहाइधुवाइ गरिसकेपछि रोटी, अञ्जलीले रोटी बनाएको छ, अनि रोटी र दुध खाँदा चाहिँ हुन्छ। जस नुन बाहेक जे खाँदा नि भयो, फलफुलहरू नि खाँदा हुन्छ हुन त। नुहाउनु पर्यो, नुहाउनु पर्यो, नुहाउनु पर्यो। म तपाईँहरूलाई अब नुहाएँ। ल त अब मैले नुहाएर सिध्याइसकेँ। यहाँनिर साथमा शर्मिलाले नि नुहाइसकेको छु। यहाँनिर शर्मिला नुहाएर घाम तापिरहेको छिन् भने अब नुहाइसकेपछि चाहिँ अब हामीले दुध अनि त्यसको साथमा रोटी खान हुन्छ। अनि त्यसपछि चाहिँ एकैचोटि हामीले बेलुका मात्र है त। म तपाईँहरूलाई अब एकछिनमा जानकारी दिँदै जानेछु के कस्तो हुन्छ। ल अहिले हाम्रो खानाको लागि यहाँनिर अहिले रोटी अञ्जलीले बनाइरहेको छ, किनभने उसले अञ्जलीले नै अहिले नुन चाहिँ खाएको छैन, त्यही भएर अनि उसले पकाएको नि खाना चाहिँ मिल्यो। जानको लागि हामीले यहाँनिर के भन्छ यसलाई, बोडी भिजाएको छु। अनि यहाँनिर रोटी चाहिँ अहिलेको लागि हो। अनि वहाँनिर पशुपतिमा खानको लागि चाहिँ लिएर जानुपर्ने कुराहरू चाहिँ अहिले किलमेल गरिसकेको छैन, म किलमेल गर्छु अनि त्यसपछि म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है।
मुन्दै मुन्दै।
ल त म अब फाइनली आज पशुपति जानको लागि चाहिँ यहाँ बहिनीकोमा तरकारी लिन आएको छु। यहाँनिर अहिले मैले लिएँ टमाटर लिएँ, अनि आलु लिएँ, अनि काउली लिएँ। अब यहाँनिर मटर कोसा छानेको छु, अनि साथमा धनियाँ गोलमेडा भइहाल्यो। अब यतिखेर अहिले मोटामोटी 12:30 बजिसक्यो। अब हेरौँ, अब लगेर पकाउँदा तुलाउँदा कुन बेला हुन्छ, जहाँसम्म लाग्छ अलि, किनभने ठाउँ चाहिँ अब मैले भेटिसकेको छैन। पशुपतिमा जाँदाखेरि अब त्यहाँनिर ठाउँ पनि मिलाउनु पर्ने हुन्छ, के कति हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है। लौ त अब हामी पशुपति जानको लागि लगभग तरकारी सरकारी किनेर पनि मैले ल्याइसकेको छु भने यहाँनिर दिदी र कृष्ण यहाँ बसेर चाहिँ अहिले तरकारी चाहिँ यहाँनिर काट्ने कार्यक्रम गर्दैछन् है त। यहाँनिर अहिले तरकारीको लागि यहाँनिर काउली ल्याएको छु, अनि त्यहाँपछि आलु अनि गोलमेडाको अचार बनाएर चाहिँ अब आलु र बोडी चाहिँ त्यो छुट्टै भइहाल्यो। त्यो बनाउँदै अब हामी आलु बोडीमा झोल बनाउने।
म त प्रेसर कुकरमै लाने भने कि आलु गोबी।
ल यहाँनिर अञ्जली घाम तापेर बसिरहेको छ भने अलि यहाँ पकाइ तुलाइ गरेर अब यो पकाइ तुलाइ कुन बेला हुन्छ, अहिले 1:15 बजिसकेको छ। पकाउँदा यताउति गर्दा फुचे 3 बजे आइपुग्छ। अब फुचे आएपछि चाहिँ अनि हामी पशुपति गइन्छौँ।
प्रेसर कुकरमै हाल्यो।
ल जिन्दगी अहिलेसम्म कबिनले मादी बाँधेको थिएनन्, अहिले चाहिँ कबिनले चाहिँ आज मादी बाँध्दैछन् है त। यो पनि एउटा एक्सपिरियन्स हो, पछि अब पछिलाई नि काम लाग्छ, किनभने अब यो सबै चिज चाहिँ गर्भैदेखि सिकेर त कसले ल्याएको हुन्छ र। अब ठुल दिदीले चाहिँ त्यहाँ सिकाउँदै हुनुहुन्छ भने कबिनले चाहिँ यहाँ मादी बाँधिरहेछन् यसरी चाहिँ। यहाँ अहिले हामीले किन्ने कुराहरू मोटामोटी सबै चिजहरू किनेर ल्याइसकेका छौँ भने यहाँनिर टपरीहरू अनि पूजाको सारदमहरू सबै भइसक्यो। शर्मिला चाहिँ नुहाएर अहिले हामीले शर्मिला र मैले चाहिँ दुध र रोटी खाएका छौँ, खायौँ अहिले। त्यही हो, अहिले यहाँनिर कबिनले चाहिँ मादी बाँध्दैछन्। अब मादी बाँध्ने तरिका त खासै अब त्यति उसलाई पनि फर्स्ट एक्सपिरियन्स हो, अब तैपनि अब आफ्नो कोसिस चाहिँ गर्दैछन्, नराम्रो हुँदैन, राम्रै हुन्छ।
तिरे पैसा।
ल आजकै दिनमा चाहिँ बत्ती पनि गएको छ। यहाँ अञ्जलीले चाहिँ अहिले बनाउने आइटम भने यो काउली, हरियो लसुन, अनि त्यसपछि यहाँ बोडीमा चाहिँ झोल हालिन्छ, अनि चना चाहिँ झोल हाल्दैनौँ।
यहाँ टमाटरको अचार भयो। यो टमाटरको अचार चाहिँ टमाटरको अचार बनाइन्छ, त्यसमा साथमा मटर कोसा मिसाएर यहाँनिर चाहिँ अञ्जलीले पकाउनको लागि प्रिपेयर गर्दैछ है त। ल यहाँनिर चाहिँ अहिले मटर कोसा अचारको लागि के को
है गने नि छैन। दिदीको काम गरेर पैसा।
सुकिया प्याज।
अब काँचो धागोले बाँध्न नि पर्छ,
बाँध्दै खाँदै
बाँध्दै खाँदै गर्नुपर्छ। अब काँचो धागोले बाँध्नु
ल यो जति टाइट गर्यो यो मादीको धागो कवास त्यति नै यो एकदमै टिक्छ, रातभरि बल्छ। किनभने लुज गर्दाखेरि चाहिँ वार वार्ती आगो लाग्छ, त्यही भएर त्यो छिटो छिटो जान्छ।
याद गर्न है।
तेल चाहिँ अलिक बढी खाइदिन्छ, किनभने यो जति टाइट गर्यो त्यति नै तेल चाहिँ कम लाग्छ र पनि निकै टिकाउ पनि बलियो पनि हुन्छ।
लामो भयो कि अलिक ल अब तपाईँ हल्लाउनुपर्छ बिस्तारै, त्यो स्वार्रै काटिन्छ त्यसले।
ल अहिले हाम्रो बार्तलीबाट देखिने दृश्य चाहिँ यस्तो छ भने आगो बाहिरको चाहिँ फुलहरू चाहिँ निकै राम्रो मजाले घामको ज्योति परेर चाहिँ निकै फुल फस्टाएको छ।
पहिला हामी दक्षिणकाली जाँदाको अनि हामीले ढिलो खाँदैन नि त। हामी अस्ति पनि दक्षिणकाली जाँदा पिलो फ्याँक्ने कि भन्ने हिँड्नु तपाईँहरूमा त
गीतु, ऊ आन्टीसँग जाऊ पसल।
किन डर लाग्छ।
यहाँ आऊ त।
केलाई आऊ भन्नु, तँलाई मम्मी गइहाल्छ। रातो चिउरा छ भन्नु, त्यहीँबाट ल्यायो क्या हाम्रो नि कान्छीले।
ए पछि को पानी
अनि 1.5 किलो लिनु, 1.5 किलो होइन 2 किलो लिनु।
त्यो भित्र छ त छ। जिराको धुलो पुग्छ पुग्दैन हेर त, नभए ल्याउनु पर्छ जिरा खुर्सानी धुलो।
गम्भीरको बाउले बाँध्थ्यो, मैले गम्भीरको बाउले बाँधेको नि हेरिरहेको थिएँ कि।
ऊ के अरे के भन्छ, कति ल्याउने रे चिउरा? 2 किलो होइन रातो चिउरा।
जिराको धुलो यति हो।
अँ
1.5 किलो भए पुग्छ होला चिउरा।
पुग्छ होला।
1.5 किलो भए पुग्छ।
अनि यो चम्चा प्लेट कति रे?
त्यो प्लेट यस्तोमा लिएर भए हुन्छ, यस्तो तरकारी पानी नि लिन नि सजिलो हुन्छ नि,
रातो धागोले बाँधिहाल्छ नि, मुखमा बाँध्नुपर्छ कि यहाँले टाइटो।
तर भाइ कहाँ छ त हौ प्लेट त कुन ठुलो पसलमा पुग्ने?
प्लास्टिकै लिनु है। अँ त्यहाँ देखाएको थिएँ मैले, यस्तो खन्नेमा लिए हुन्छ कि
20वटा जति ल्याउ न प्लेट, अर्को प्लास्टिकको 20वटा जति ल्याउ न, अनि चम्चा 10वटा जति, 10-15वटा चम्चा ल्याउ न।
हजुर तोकेर दिँदैन होला नि त।
खै अब
दिन्छ।
त्यो भाइ कहाँ सोध्छु।
सोध न। शर्मिला र गीतु चाहिँ अहिले दही र प्लेटहरू अनि चम्चाहरूको लागि चाहिँ यिनीहरू किन्न किनमेल गर्न गइरहेछन्।
कसले हो माथि ल्याएको त, यतापट्टि सँगै ल्याएको त आधी घन्टामा सबै वाराङ जलिहाल्यो तिनीहरू त। यस्तो कस्तो माथि बाँधे होला त।
खाइदिनु, म समात्छु, तपाईँ समात्नु, म।
मादी बाँध्ने तरिका चाहिँ आज लाइभ देखियो है त। मैले त मादी बाँधेको अहिलेसम्म देखेको चाहिँ थिइनँ। कविन बाँध्ने, दिदी सिकाउने, दिदीले कवास कोच्ने, किस्मिया चाहिँ त्यहाँ गुलमेडा काटिरहेछ भने अब मोटामोटी खाना साना सब छिटो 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 गरेर पकाएर चाहिँ अब मोटामोटी अब हामी
बेलामा जानुपर्छ, कोहरा ढिलो भएर कस्तो गाह्रो भयो।
बेलामै हिँड्छौँ है त। ल त अब फाइनली हाम्रो सबै काम सिद्धियो। अब मादी बाँध्ने काम पनि सिद्धियो। यहाँ अञ्जलीले पकाइ तुलाइ गर्ने काम पनि लगभग सिद्धियो भन्दा नि भयो। ल यहाँ यो के बन्दै बनिसक्यो, चना रेडी भयो। अब यहाँ आलु काउली पाक्दैछ
अचार।
अनि बडी पकाउन अझै बाँकी नै छ। ल यो मादी पनि तयार भयो है त। कविनले बाँधेको मादी यो कति बेर टिक्छ त्यो चाहिँ बालिसी मात्रै थाहा हुन्छ। मादी चाहिँ रेडी भयो। अब यहाँ हाम्रो प्याक गर्ने सामानहरू पशुपति जानको लागि सबै रेडी त भइसक्यो।
हेलो।
अब हामी यहाँबाट ल मोटामोटी
मम्मी सँगै आऊ।
आधा घन्टापछि चाहिँ यहाँबाट हिँड्छौँ। अब सबै मोटामोटी हाम्रो सबै रेडी भयो। ल त अब हामी पशुपति यो गाडीमा को लागि यो गाडीबाट जाँदैछौँ। बाँकी सबैजना यहाँनिर भित्र बसिरहेछन्। ल अहिले चाहिँ अब हामी पशुपतिको लागि चाहिँ निस्क्यौँ। हाम्रो उहाँ गुरुजी राजेन्द्रजीको साथी हुनुहुन्छ, उहाँ पनि हाम्रो आफ्नै मान्छे हो। यता हेरिदिनु त, हाई भनिदिनु। ल उहाँ अध्यक्ष। अब यहाँ गाडीमा चाहिँ यहाँ अगाडि चाहिँ एनिन र सानो। ल अब चाहिँ हामी मेरो बुहारी चाहिँ माथि झ्यालबाट हेरिरहेको छिन् है त, सबैजना गयो भनेर एकदमै निराश भएर बसिरहेको छिन्। ऊ हात्ती पनि यहाँ च्याइरहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ पशुपतिको लागि।
कुन त्यही के पानी र गाडी पार्किङ भन्छ के भन्नु।
ल अब हामी मोटामोटी चाहिँ अब सबैजना रेडी भइसक्यौँ। अब चाहिँ जानुको लागि रेडी भयौँ है त। अब तपाईँहरूलाई म एकैचोटि पशुपतिमा गएर भेट्ने छु। अहिले चाहिँ हामी पुरा पाराले चाहिँ जाँदैछौँ है त। यहाँ गाडीमा बसेर पुरा गुटुङचुङ हल्लिएर अहिले चाहिँ ठ्याक्क अब हामी वनस्थली कटिसक्यौँ। यहाँ गाडीमा पछाडि पुरा एकदम अब के भन्ने, यहाँ जे होस् ठिकै राम्रै तरिकाले गइरहेछौँ। अब म तपाईँहरूलाई के कस्तो हुन्छ बाँकी जानकारी दिँदै जानेछु। ल त फाइनली अहिले हामी पशुपतिको ठ्याक्कै मेन गेटमा आइसकेका छौँ। मान्छेको भिड त अब निकै नै छ। अहिले चाहिँ हामी भर्खर ओर्लेर यहाँनिर सामानहरू बिसाएको छौँ भने यहाँ एनिन चाहिँ यहाँ खेलेर बसिरहेछ। आयो भनिदियो सर। ल यहाँनिर मान्छेको भिड निकै नै एकदमै चापाचाप छ। आज गाडी जाम लगभग 1.5 घन्टा जाममा पऱ्यौँ हामी। अहिले सबैजना चाहिँ पिसाब फेर्नको लागि टोइलेटतिर गएका छन्। म चाहिँ यहाँनिर कुरेर बसिरहेको छु है त। ल फाइनली अहिले हाम्रो चाहिँ मादी जगाएर शर्मिला र कबिन गएर अहिले मादी चाहिँ जगाएर ल्याएँ। अब यहाँनिर मादी हामीले जगाइसक्यौँ। अब यो पूजा थोरै गरिसकेपछि अनि त्यसपछि हामीले यहाँनिर नुनिलो खान चाहिँ मिल्छ। यहाँ एनिनले चाहिँ उसले जेरी र मैले समोसा ल्याएर एनिनले चाहिँ जेरी समोसा खाइसक्यो। अहिले हामीले मादी जगाएर अब यहाँनिर थोरै पूजाआजा गर्छौँ। अनि त्यसपछि चाहिँ अनि हामी अब खान मिल्छ है त।
हामी त कालो चिया सेतो चिया खाएर आएको।
यहाँनिर अहिले त्यो पनि जगाइसक्यो।
मरिच हालेको चिया।
ल अहिले चाहिँ मजाले यहाँनिर हाम्रो साथमा बस्ने लाइनै यहाँ सबैजना नै हुनुहुन्छ। ल जे होस् यसपालि ठाउँ चाहिँ निकै नै राम्रो भेटेको छौँ हामीले।
कत्रो।
ल यिनीहरू कहाँ कहाँ घुमेर आयो सानो तिमीहरू?
हामी कालो चिया सेतो चिया भन्दै हामी कालो चिया सेतो
अनि
कालो चिया, सेतो चिया, सब चिया खाएर आएको।
चिया दुध हालेको चिया, दुध नहालेको चिया सब खाएर आएको।
अनि गीतु हो कहाँ कहाँ घुमेर आयो?
यहाँनिर हौ ठाउँ थाहा भयो।
ए यतैतिर गर
हामीले टोपी नि किनेर ल्याएछौँ।
हो। यो ठाउँ पहिलाको भन्दा अहिले राम्रो छ कि अहिलेको भन्दा?
यो गीतलाई एकदम एकदम यही राम्रो छ ठाउँ।
है यति राम्रो खुल्ला ठाउँ छ ल यहाँनिर पुरा चौरी छ यहाँनिर वरपर एकदमै आनन्दको ठाउँ छ यहाँनिर। ल अहिलेको लागि यो भिडियो म तपाईँहरूको सामु फेरि के कस्तो हुन्छ म तपाईँहरूलाई अर्को भिडियोमा के कस्तो हुन्छ थोरै जानकारी दिँदै जानेछु। अहिलेको लागि यो बत्ती माथि जगाइहाल्यो। अब यहाँनिर तपाईँहरूलाई म फेरि बाँकी जानकारी दिँदै जानेछु है त। हामीले चाहिँ ठाउँ खोजेको भन्दा निकै नै राम्रो चाहिँ भेटेको छौँ, किनभने मान्छेहरू कस्तो कोप्चोमा नि बसेर एकदमै नराम्रो ठाउँमा नि बसिरहेछन् भने हाम्रो त यहाँनिर निकै नै राम्रो ठाउँ छ, एकदमै खुल्ला पनि ठाउँ छ, यहाँ बस्नलाई नै एकदमै राम्रो व्यवस्थित छ भने यहाँनिर अहिले हामीहरू चाहिँ यो ठाउँमा चाहिँ निकै नै असाध्यै राम्रो छ, बस्नलाई नै एकदमै परिवारको लागि नै एकदमै मजाको ठाउँ छ भने यहाँ बस्नको लागि। ल बाबाजी नै आउनु भएछ। क्या है गुरु, ठिक है? ल यहाँनिर अहिले मादी जगाउने कार्यक्रम भइरहेछ भने मादी नै मजाले बलिरहेछ।
यो लट्ठी मात्र हो नि त।
ल अहिले चाहिँ हाम्रो खाने कार्यक्रम चाहिँ सुरु भयो। मैले भिडियो चाहिँ अब यहाँ गीतुदेखि नै सुरु गरेँ है त। यहाँनिर अब यसमा हाम्रो आइटम भने यहाँ
चना छ, टमाटरको अचार, बोडी, काउलीको सब्जी।
ल टमाटरको अचार, बोडी, आलु, काउली, चना भयो। यहाँ सबैजना खाना चाहिँ रेडी भइसक्यो है त।
पकाउन चाहिँ मैले पकाएको है सबै।
ल यो खाना चाहिँ सबै अञ्जलीले पकाएको अरे।
अलि अलि उता बसेर अलि त भन्छ नि मान्छे माथि
ल यहाँनिर सबैजना अहिले खानाको लागि तर्खर भइसकेको छ भने यहाँनिर सानो र कान्छी नि मजाले खाइरहेछन्। ल यहाँ कविन पनि म पनि छु भन्दै यहाँनिर दनक दिँदैछन्।
पछाडि आउँछ।
बसन्तले ऋतुलाई छोडेर।
जाउँ जाउँ गीत।
खै तिमी त नाच्दैन त।
आउनु भएन के
बहिनी तिमीले कहाँ हड्कायो?
ल अहिले रातको 12:30 बजिसक्यो। 12:30 बजे राति चाहिँ यहाँनिर चाहिँ पुरा मादी सेलाउने चाहिँ अब सुरु भइसक्यो है त। यहाँनिर पुरा अहिले यहाँ मादी सेलाउने भइसक्यो। अहिले चाहिँ रातको 12:30 बजिसकेको छ। अहिले यहाँबाट पशुपतिमा देखिने दृश्यहरू चाहिँ मन्दिरको चाहिँ यस्तो छ है त। मान्छेको भिड चाहिँ निकै भिड भाड छ भने यहाँनिर अहिले मादी सेलाउने बत्ती सेलाउने नि अघि 12 बजीदेखि सुरु भइसक्यो। अब पहिला पहिला चाहिँ यति चाँडो चाहिँ सेलाउने गरेको थिएन भने अहिले चाहिँ निकै यो 12 बज्न पाएको छैन, अहिले चाहिँ सेलाउने गरिसकेको छ। अहिले चाहिँ म यो माथि कैलाश डाँडा माथिबाट चाहिँ यो भिडियो क्याप्चर गरिरहेको छु भने यहाँबाट चाहिँ पशुपतिको मन्दिरको दृश्य चाहिँ यसरी देख्न सकिन्छ है त। ल भिडभाड चाहिँ निकै नै यति धेरै भिड छ कि अब त्यही हो।
बाँसुरी बाँसुरी बजेको तिमीले फुकेर नबस कृष्णजी वनमा लुकेर, आहा नबस कृष्णजी। कृष्णजी राम्रो छन् कालो भए नि, दही चोरी खाएछन् ठेकी फुटे नि, आहा दही चोरी खाएछन् ठेकी फुटे नि, आहा। चाहिँ गफ गर्न लाउनु भएको छ। अब साँच्चै भने मैले देखिरहेको छु। राम राम गाइदेऊ न बाबा भने गाउनै आउँदैन भन्नुहुन्छ, सुनिदेऊ न बाबा भन्दा चाहिँ ए मोरा कानै सुन्दैन भन्नुहुन्छ। मरिजाने दुई दिनको यो चोला एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरि एक मुठी परालको सिरानी, परालको सिरानी, मरेपछि बनाउँछन् खरानी, एक दिन मरिन्छ।
ल त फाइनली अब हाम्रो पूजा सिद्धियो। अब मादी यो मादी हामीले खोलामा गएर सेलाइहाल्यौँ। अब यहाँ होमको काम पनि सिद्धियो। लौ त यही थियो आजको भिडियो। अब के गरौँ, सबैजना पितृहरूलाई सम्झेर चाहिँ आज हामी सबैजना चाहिँ यहाँनिर रातैभरि बसेर अहिले बिहानको 4 बज्यो। अब यहाँनिर सबै होमको कार्य नि सबै सिद्धियो, सम्पन्न भयो। अब यहाँनिर पूजासुजा गरेर सबै सम्पन्न भएर चाहिँ अब हामी जाने तर्खरमा छौँ। यति भन्दै यो भिडियोबाट म अहिलेलाई बिदा लिन चाहन्छु। फेरि मौका मिले म तपाईँहरूको सामु फेरि अर्को भिडियो लिएर छिटोभन्दा छिटो आउनेछु। त्यतिन्जेलसम्मको लागि ल सबैजनाले बाई बाई भनिदिनु त। ल सबैजना, ल बाबु, ल ल बाबु बाई बाई, ल कबिन बाई। ल ल त आजको लागि छुटिन चाहन्छु। फेरि म तपाईँहरूको सामु अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि एलएन भाग्य अमृतमानको तर्फबाट ल म छुट्टी। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला है त।